दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। दर्शकवृन्द, आज हामीले करेन्ट लागेर दुवै हात गुमाएका रत्नबहादुर तामाङ, जसले निकै कुशलतापूर्वक ड्रम सेट बजाउनुहुन्छ। अझ भन्नुपर्दा उहाँले ड्रम सेट व्यावसायिक रूपमा बजाउनको लागि सिक्दै पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। उहाँसँग गरिएको कुराकानी र उहाँले बजाउनु भएको ड्रम सेट लगायतका विविध सामग्री समेटेर एउटा विशेष भिडियो तयार पारेका छौँ र त्यो भिडियो तपाईहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। उहाँले अहिले काठमाडौँमा रहेको राेयल म्युजिक स्टुडियोमा आएर ड्रम सेट बजाउन सिक्दै गर्नुभएको छ। उहाँको वास्तविक घर भने सिन्धुपाल्चोक हो, तर काठमाडौँको धापासीमा काम गर्दै गर्दा 2072 सालमा करेन्ट लागेपछि उहाँका दुवै हात गुमेका छन्। तैपनि हिम्मत नहारिकन अहिले ड्रम सेट बजाएर आफूलाई विश्वमाझ चिनाउने प्रयत्न गरिरहनु भएको छ। खासमा घटना कसरी घटेको थियो, अहिलेको पछिल्लो जीवन कसरी चलिरहेको छ र यो ड्रम सेट बजाउने काम कहिलेबाट सुरु भयो, व्यावसायिक रूपमा ड्रमर बन्नको लागि उहाँले के के गर्दै हुनुहुन्छ लगायतका कुराकानी हामी उहाँसँग गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रत्नजी, स्वागत छ तपाईँलाई नेपालचित्र.कममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै।
अहिले अब तपाईँले दुईटै हात गुमाउनु भयो करेन्ट लागेर र हिम्मतको साथ एउटा रक ड्रमर बनेर आउँछु भनेर कम्मर कस्नु भएको छ।
हजुर। हजुर,
यो ड्रम बजाउन सिक्ने प्रक्रिया कहाँसम्म पुगेको छ?
यो मेरो अहिले सोलो फाइभसम्म सकाएको छु। अरू धेरै बिटहरू छ, धेरै छ सिक्नुपर्ने कुराहरू।
सोलो फाइभ भनेको के प्रारम्भिक चरण हो?
हजुर होइन, यो जस्तो तपाईँको पहिला बेसिकहरू सकाएँ। मेरो यो कस्तो नि नर्थ एटको हो कि, नर्थ एटको सोलो फाइभ सकाएको छु। अब यसलाई यो सकेपछि अब 16मा गइन्छ। यो भनेको एक्लै बसेर सिक्ने बेलालाई सोलो फाइभ भनिन्छ कि।
यो भनेको सिक्दै हुनुहुन्छ अहिले।
हजुर,
कति लाग्छ यो सिक्न?
त्यो लाग्छ तपाईँको राम्रोसँग ध्यान दिएर दिनकै क्लास नछोडेको भने 1.5-2 वर्ष, 1-1.5 वर्ष, 2 वर्ष।
सामान्य मान्छेलाई, तपाईँ त अब अपाङ्गता हुनुभएको छ, सामान्य व्यक्तिलाई पनि त्यति लाग्छ कि तपाईँलाई चाहिँ त्यति लाग्छ?
हजुर लाग्छ, त्यति लाग्छ। होइन, सामान्यलाई पनि त्यति लाग्छ। उहाँ सरले नै भन्नुहुन्छ राम्रोसँग ध्यान दिएर सिक्ने भने 1.5 वर्ष 2 वर्ष।
सामान्यलाई
मेरो त झन् अब कस्तो हुन्छ नि, अब अहिले अब हात उसले मजाले समातेर गर्छ, मेरो चाहिँ उनै चलाउनु पर्ने हुन्छ कि, त्यो अलिकति।
हामीले गर्दाखेरि चाहिँ यो कुइनाबाट तलको भाग चल्छ होइन?
अनि तपाईँको उयो मात्र चलाए नि पुग्छ, यो हाम्रो छ नि यो, यो चलाए नि त्यो मात्र चलाउने, मेरो त यही चलाउनु त नि
यो मात्रै तपाईँको पुरै यो पाखुरै चल्नु पऱ्यो होइन? यस्तो गल्दैन यो पातो
गर्छ नि। तपाईँको अहिले स्लो गरेर नगलेको, फास्टमा जब बजाउँछ नि 150, 110, 20को स्पिडमा मेट्रोनमको जो हुन्छ नि, हाम्रो मेट्रोनम भन्ने हुन्छ, अनि त्यसमा त्यसको टाइमिङमा त्यसमा बजाउँदाखेरि जस्तै हातको प्र्याक्टिस गर्दै गल्छ नि, यिनीहरू गल्छ, दुख्छ।
स्पिड। मैले सहयोग गरौँ?
नै अब 2 3 4।
ए, त्यो फास्ट एकचोटि प्रयास गर्नु त मिल्छ।
यसमा त यसमा मेट्रोनम फेरि सुन्दैन यसमा है, पक्नै मेट्रोनममै बजाइदिउँ है।
म खोलिदिउँ दिनु त।
होइन त्यतिकै गर्छु म, थाहा हुन्छ।
ल ल ल।
यो चाहिँ कति कति यो चाहिँ 100 त्यस्तै समथिङ कति होला।
ए भनेपछि यसरी बजाउँदाखेरि चाहिँ बढी यो पाताहरू दुख्ने गल्ने हुन्छ है।
यो गल्छ अलिकति।
ठिक छ। अब खासमा चाहिँ हामी त्यति त्यो घटनाको बारेमा जानकारी पाउन चाहन्छौँ। जस्तै जति बेला तपाईँको दुवै हात गुमे,
हजुर
करेन्ट लागेर तपाईँको दुवै हात गुमाउनु पर्यो तपाईँले, के भएको थियो त्यतिखेर?
हजुर।
त्यो दिन कसरी घटना घटेको थियो
त्यतिखेर म चाहिँ कस्तो भने म चाहिँ वेल्डिङको सम्बन्धी काम गर्छु। पहिला चाहिँ म जब कामहरू ट्रेनिङ भइसकेपछि म नेपालमा गरेको थिएन त्यति, एकैचोटि बाहिरतिर एप्लाई गरेँ। बाहिरतिर गरेपछि मलेसिया गरेँ एकचोटि, त्यसपछि आएर फर्केर दुबई गएको थिएँ। दुबईबाट दुबईको कम्पनीले फेरि सप्लाई कम्पनी थियो कि, अनि इराक सप्लाई गरेको थिएँ। अनि म चाहिँ टिक वेल्डिङ 6G holder थियो कि।
त्यो भनेको?
6G जो हाम्रो वेल्डिङ पोजिसनको हुन्छ नि, 3G 4G यस्तो हुन्छ कि, मेरो चाहिँ 6G complete भइसक्यो कि। त्यो चाहिँ कस्तो भने त्यो टिक वेल्डर भनेको नेपालमा पनि छैन त्यति होइन, बाहिर ग्यास प्लान्टहरूमा युज गरिन्छ कि।
ए
त्यसमा भनेको एकदम राम्रो सेलरीहरू हुन्छ कि, भन्नाले 1 लाख त कहीँ पनि जाँदैन कि, यदि राम्रोसँग राम्रो कम्पनी पऱ्यो भने। ए गल्फमा पनि त्यति कहीँ पनि जाँदैन। कस्तो तपाईँको अब बेसिक नै एकदम राम्रो हुन्छ कि, 2000 1800 2100 त्यस्तो हुन्छ कि। अनि ओभर टाइमसँग यताउता गर्दाखेरि 60 70 हजार 80 हजार 1 लाख रुपियाँ कहीँ जाँदैन थियो कि। त्यस्तो मौका चाहिँ स्टार्ट भइसकेको थियो कि मेरो। पहिले म जाँदा चाहिँ 3Gमा गएको जाँदा चाहिँ त्यहाँ गएर फेरि टेस्ट हानेर अनि 6G pass गरिसकेको थिएँ। त्यसपछि अनि फर्किने अब भूकम्प आयो, भूकम्पपछि फर्किएपछि अब जाउँ त नेपालमा नि अब काम छ, किन सधैँ वैदेशिक रोजगारमा बस्नु भनेर फर्किने क्रममा गर्ने अब त्यो धापसे हाइटमा। अनि त्यतिखेर फेरि मेरो काम होइन, कम्पनीको नि काम थिएन त्यतिखेर, अफिसको पनि, अनि साथीको थियो, गरौँ न जाउँ भन्ने कुरो चाहिँ गरेर जाने दिनमै एक घन्टा एक डेढ घन्टा काम गऱ्यो होला। एक डेढ घन्टा गर्ने बित्तिकै करेन्ट लागेपछि अनि त्यसपछि 81 जीवन नै तिथल पिथल भयो कि।
खास के त्रुटि भएर करेन्ट लागेको थियो त्यतिखेर?
यस्तो त्यो भर्याङ, त्यो तिनवटा घरको त्यो भर्याङहरू हाल्न लान गोलो भर्याङ हुन्छ नि, त्यो हाल्न गएको थिएँ। त्यो हाल्ने क्रममा भर्याङहरू सबै फिटिङ गरेपछि त लास्टमा रेलिङ हुन्छ नि अब घुमाएर हाल्ने, त्यो रेलिङको लागि पाइप लाने बेलामा हाइटेन्सन लाइन चाहिँ नजिकै रहेछ कि।
ए
त्यतिखेर सबै मैले सेफ्टी त युजै गरेको थिएँ, मैले ग्लोभ पनि लगाएको थिएँ, यति हुन्छ नि बाक्लो त्यो लेजरको पाउँछ 500 कि 600 रुपियाँ लिन्छ, त्यो पनि लगाएको थिएँ। अनि त्यसपछि तपाईँको टोपी पनि थियो, तर हेलमेट चाहिँ त्यो बेला लगाएको थिएन मैले। हेलमेट खासै लाउनु पर्ने टाउकोमा चोट पर्दैन थियो। अनि त्यसपछि जुत्ताहरू सबै थियो मेरो, अन्त पन्जा भएर नि होला सायद यो हात पनि यत्तिकै बचेको, डाइरेक्ट मासुमा भेट्न नपाएर हो कि जस्तो लाग्छ।
ए
त्यो पाइपले छुने क्रममा छोइएछ भनौँ न।
त्यो पाइप चाहिँ हाई टेन्सनमा सर्ट हुन पुग्यो अनि त्यसपछि हजुरलाई करेन्ट लाग्यो।
हजुर हजुर। कस्तो थियो भने ठाउँ साँघ्रो थियो, मैले घुमाउने क्रममा पछाडि गएछ कि, अब अगाडि त आफूले हेरिहाल्यो, पछाडि हेर्ने मान्छे भइदिएन क्या, सिधै गएर पाइप अनि छोएपछि के के भयो मलाई पनि थाहा छैन।
त्यसपछि बेहोस भइयो होइन?
त्यसपछि म नै झन्डै 7 दिन कि 8 दिन, 7-8 दिन त म त कोमा जस्तै भनौँ न, कोमा भन्नाले कोमै भनौँ न, ध्यान त्यो ऊ नभएपछि, होसै नभएपछि मान्छे आउँछ बोल्छ जान्छ, को हो के हो यादै छैन, टाउकोमा अलिकति असर परेर पनि थियो नि त त्यही भएर।
तपाईँको दुवै हात गुम्यो, टाउकोमा पनि चोट लाग्यो, अनि शरीरका अन्य अङ्ग कतै चोटपटक लाग्यो कि?
शरीरमा छ, खुट्टामा छ, यता ढाडमा छ, केही छोडेको छैन, सब सघाएको छ।
कति समय लाग्यो निको हुन हजुरलाई?
मेरो निको हुनलाई त झन्डै 1 वर्ष जति लाग्यो, 2 महिना, 2.5 महिना, 2 महिना हस्पिटलको बसाइ भयो। अनि त्यसपछि बिचमा इन्फेक्सन भएको भई, हातको कहिले के को हातकै इन्फेक्सन धेरै भयो। ठ्याक्कै फागुन वैशाख थियो, 1 वर्षै लाग्यो, वैशाखतिर चैत वैशाखसम्म बल्ल घाउ सुक्यो। सुके पनि त्यसलाई फेरि फिजियो यताउता गर्दा गर्दा लाग्यो 1-1.5 वर्ष, 1 वर्ष ठ्याक्कै
धेरै समय भएको छैन नि है हात गुमेको?
छैन। भर्खर चार त लाग्यो नि अस्ति 3 वर्षबाट।
आफूसँग दुवै हात हुँदाखेरि गरेका कतिपय गतिविधिहरू, कामहरू त सम्झना आउँछ होला नि अहिले पनि।
सबै एक एक पलको सम्झना आउँछ तपाईँको, पहिला गरेको कामहरू, पहिला गरेको कुराहरू, पहिलाको फोटोहरू हेऱ्यो भने, जस्तै फेसबुकमा राखेको छ आफ्नै फोटोहरू, पहिला सुरुमा मैले त्योहरू हेर्दा पनि भावुक हुन्थेँ नि त। अब सुरु सुरुमा जाँदाखेरि त्योहरू हेऱ्यो भने जस्तो आफूले हुन्छ नि अब केही नगरिकन हिँड्ने मान्छे भए अलगै कुरा हुन्थ्यो होइन।
त्यही त।
अनि अब काम गरेर खाएर मान्छे एक्कासी हुन्छ नि, आफूमा यसरी एक्सिडेन्ट हुन त अचानक सबैले हुने कुरा हो त्यो, तैपनि यसरी भइदिँदाखेरि धेरै दुःखहरू लाग्छ। आफूलाई कति हुन्छ नि, जहाँ पाए त्यहीँ खान पाउँदिनँ, लाउने कुराहरू लाउन पाउँदिनँ। जस्तै मलाई पनि त अहिले लागेको छ, मलाई पनि लाउनु पाए नि हुन्थ्यो, लाउनु सके नि हुन्थ्यो जस्तो कुराहरू हुन्छ होइन। जस्तै भोक लागिरहेछ, पुरा पानी प्यास लागिरहेछ, खान पाउँदिनँ, सकिँदैन। अहिले पो बिस्तारै बिस्तारै सिक्दै गएको छु, त्यही पनि गाह्रो छ, सिके पनि हुन न धेरै फरक छ।
गाह्रो छ।
तैपनि मैले चाहिँ
पानी किनेरै खाऊँ भन्यो भने खोलेर दिने मान्छे भएन भने खान पाइँदैन।
खोलेर पनि दिने मान्छे, त्यो पसलकोलाई खोलिदियो भन्नु पऱ्यो, खोलिदिनु भन्नु पऱ्यो है। त्यहाँबाट फेरि खुवाउन पनि खाना पनि अब अलिकति गाह्रो होइन। अनि कुनै बेला त ल म खुवाइदिन्छु नि त भन्ने कुराहरू हुन्छ, सबैले त्यसो गर्दैनन्। त्यो भएर भयो। जस्तै अब बिहान घरबाट निस्क्यो भने खाना खाएर निस्किने, दिउँसो भोक लाग्यो भने जहाँ पाए त्यहीँ खाना पनि मिलेन, धेरै कुराहरू छ।
तपाईँले प्लास्टिकको हात त लगाउनु भएको छ क्यारे होइन?
हजुर, प्लास्टिकको लगाएको छु।
त्यसले काम गर्छ कि गर्दैन?
त्यसले यो लुगाहरू लाउन चाहिँ सघाउँछ धेरै नै। लुगाहरू चाहिँ आफै नै लाउँछु, टोइलेटहरू आफै गर्छु। त्यसको लागि चाहिँ
जे होस् आफ्ना व्यक्तिगत कामहरू सकेसम्म आफै गर्नुहुन्छ।
व्यक्तिगत सकेसम्म प्रायः सबै आफै गर्छु। जस्तै लुगा लाउने, टोइलेट सोइलेट सबै आफै गरिन्छ। अनि त्यसपछि नुहाउनु पनि आफै, नुहाउनु पनि दिनकै नुहाइन्छ। अब दिनभरि बाहिर हिँडिन्छ, कहिले क्लास आउँछ होइन, क्लास भएको बेला नभए घरमा गएर प्र्याक्टिस गर्छु। त्यो टेबलमा उसमा ड्रम सेट चाहिँ छैन घरमा, त्यसपछि अनि त्यही घरमा प्र्याक्टिस गर्छु। अनि अब दिनको एकचोटि त नुहाउनै परिहाल्छ, गर्मीमा पसिना पुग्दैन, ठुलो धुवा पसिना भइहाल्छ, अनि नुहाउँछु।
मोबाइलमा पनि प्याटर्न राख्नु भएको रहेछ, खोल्न त्यति गाह्रो हुने किन राख्नु भएको त प्याटर्न फेरि?
होइन, एकचोटि मेरो मोबाइल तपाईँको चाबलबाट चोरिदियो नि त मेरो, त्यही भएर कस्तो कस्तो लाग्यो मलाई त्यो बेला दसैँको टाइम थियो होइन, कमसेकम यार मेरो त दुवै हात नभएको मान्छेका किन चोर्ने भन्ने त मनमा भावना त आउनु पऱ्यो नि। छैन झोलामा हेर्दा मोबाइलै छैन, उठाइदिएँ।
उठाइदिएछ है,
त्यस्तो पनि मान्छे आउँदो रहेछ।
त्यही भएर प्याटर्न राख्नुभयो।
अनि त्यही भएर प्याटर्न चाहिँ राखेको छु। अब
अरू ल्यापटपहरू, अरू विद्युतीय सामग्रीहरू पनि चलाउनुहुन्छ?
तिनीहरू त चलाएको छैन, अलिक गाह्रो हुन्छ त्यसले ल्यापटप चाहिँ। अनि मोबाइलहरू चाहिँ अलिकति टच गरेर डक्टरलाई नै पहिला अपरेसन गर्ने बेला अलिक चुच्चो बनाइदिने भनेको थिएँ मैले मोबाइल चलाइ। कस्तो भएको थियो नि जब फर्स्ट अपरेसन गर्दाखेरि ठुलो थियो कि हो, यिनीहरू दुइटै ठुलो थियो। यसलाई मोबाइल चलाउन पनि तपाईँको थिच्यो भने तपाईँको पुरै जाने।
पुरै जान्छ होइन?
अनि यसो जब लास्ट अपरेसन भने चाहिँ धमाधम गर्ने कुरो हुन्छ होइन नि त। लास्टमा गर्ने बेला अब चाहिँ फाइनल जस्तै भयो नि त, त्यो इन्फेक्सन पनि नहोला कि अब लास्टचोटि गरौँ भन्ने कुरा भयो नि त डक्टरले। अनि त्यो गर्ने बेला यो चाहिँ अलिक चुच्चो बनाइदिनु डक्टर साहब भनेको थिएँ। अनि त्यतिकै बेहोस भएपछि भोलिपल्ट त चुच्चै बनाएर
अहिले त्यसले सजिलो भएको छ होइन, औँला काम गरेछ।
यसले सजिलो औँला भनौँ मोबाइल समेत थिच्न चाहिँ।
अब ड्रम बजाउन सिक्न थाल्नु भएछ, अब बिस्तारै बिस्तारै समाजमा घुलमिल हुँदै हुनुहुन्छ, गीत सङ्गीतको तर्फ पनि पाइला अगाडि बढाउनु भएको छ भनेको अब त्यो पीडा छैन मनमा, अब जसो तसो जे छ जस्तो छ सङ्घर्ष गरेर आफै बाँच्नु छ, आफै नाम राख्नु छ भन्ने त्यो भावना विकास भइसकेछ होइन? अब
हजुर, पीडा त तपाईँको मैले जब हस्पिटल हुँदा पनि दिदीहरूलाई नै एकदम हँसाएर, दिदी हुनुहुन्थ्यो कि कुर्नलाई सानै झन्डै 2 महिना बस्नु भएको थियो मेरो ठुलो दिदी, उहाँहरूलाई नै हँसाएरै राख्थेँ कि
भनेको उनीहरूलाई पनि दुःख नहोस् भनेर।
दुःख नहोस् तपाईँको हात त गयो अब गएर के हेर्ने भने मजाले बोलिन्थ्यो गऱ्यो नि। तर मान्छेलाई के भन्छ बाहिर गएपछि यो भाइले यति टेन्सन हुन्छ कि सबै अब हुन्छ नि कहाँ कहाँ जान्छ, कहाँ कहाँ घुम्न जान्छ, के गर्छ, उसलाई अब त्यो हुन्छ नि घरमा बसेर तनाव हुन्छ भन्थ्यो कि भन्नुहुन्थ्यो उहाँहरूले होइन। उहाँहरू अहिले भेट पनि भएको छ नि, त्यो हस्पिटलमा भेट हुँदै भन्नुभएको थियो, त्यो भन्थ्यो। अनि बिचमा आएपछि मैले तैपनि घावै भयो भने एक्लै भयो भने हिँड्थेँ कि कसरी के गरेर हुन्छ के गर्नु मिल्छ भनेर घावै बोकेर पनि हिँडेको छु। एकचोटि गाउँ पनि गएको छु मैले त्यो घावै लिएर। त्यतिखेर नाकाबन्दीको बेला थियो, त्यतिखेर नाकाबन्दीको बेला जब गाडी पनि त्यति चलाएर हिँड्छ, अनि म घरबाट निस्केँ फेरि काठमाडौँ आउन, घाउ छ हातमा, ड्रेसिङ गर्नुपर्छ। घरबाट निस्केको बेला बिहान 6-7-6 बजे निस्केको मान्छे गाडी नपाएर तपाईँ 1 बजीसम्म उभिएको भयो, न पानी न खाना न के न के, यत्तिकै बल्ल बल्ल पानी आयो, त्यो पनि प्याक के अरे पानी आएर गाडी आयो, त्यो नि प्याकमा अब कसले सिट उठाइदिनु होइन, कसले उठ्छ र बसेको मान्छे को उठ्छ र होइन। तैपनि हातमा घाउ छ, त्यस्तै घाउ लिएर उभिएर भयो भने तपाईँको धुलीखेलसम्म आएपछि बल्ल मान्छेहरू बल्ल सिट पाएँ, त्यसरी नै हिँडेको छु क्या। अनि मैले
तपाईँले त्यतिखेर रिक्वेस्ट गर्नु भएन मलाई गाह्रो भएको छ सिट दिनुहोस् भनेर?
अनि रिक्वेस्ट गरेर पनि छोड्ने कुरै हुँदैन तपाईँको लङ टुरमा है, टिकट काटेको हुन्छ। अनि भन्न नि मलाई अप्ठ्यारो, अहिले पनि म भन्दिनँ लोकल गाडीमा हिँड्दा नि। अब जस्तै सहचालकज्यूहरूले के भन्नुहुन्छ भने अपाङ्ग सिट छोडिदिनु भन्नुहुन्छ, मान्छे कहाँबाट हेरिदिन्छ, अब के भन्नु र मैले, अब देखिदिएँ कि होइन, अब भन्ने कुरो नि हुँदैन।
अब यो जुन दुवै हात गुमिसकेपछिको एउटा अन्यलताले भरिएको तपाईँको जीवन थियो त्यतिखेरको जुन समय, त्यस्तो बेलामा ड्रम बजाउनुपर्छ, त्यो पनि हातमा स्टिक बाँधेर भन्ने यो आइडिया, यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई?
हजुर यो के सोचिरहन्थेँ भने मैले चाहिँ अब यो हात जान पनि फाइदा बेफाइदा दुइटा होला भनेर नि खोजिरहन्थेँ कि अब यसको फाइदा चाहिँ के, यसको काम चाहिँ कसरी उपयोग गर्ने त भनेर सोचिरहन्थेँ।
जस्तै जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने मान्यता स्थापित गर्दै होइन?
राम्रो पनि हुन्छ, नराम्रो त भइहाल्यो नि, त्यो त देखिहाल्यो होइन। नराम्रो त अब गएर राम्रो कसरी हुन्छ भनेर खोजिरहन्थेँ कि म युट्युबतिर पनि खोज्थेँ होइन। अनि त्यसपछि युट्युबतिर गिटार सिटार बजाएको चाहिँ देखिन्थेँ होइन, खुट्टाले यताउता। अनि मैले पनि सोचेँ म्युजिक पनि यार मैले पनि त्यो यसो हेरेको आफ्नो हात त चलाउनु मिल्छ, यसो विचार गरेर सोचेँ। अनि त्यसो ड्रम सेट मिल्छ यसलाई, ल ठिक छ भनेर। अनि त्यसमा यहाँ सरलाई फोन गरेर उहाँलाई फोन गरेर आउनु न कस्ता खालको डिसाबलाई हेरौँ ल भनेर। अनि उहाँ नि अनि बोलाउनु भयो, बोलाएर अनि उहाँ नि दङ बन्नु कसरी स्टेजमा। त्यसपछि फेरि त्यसपछि मास्किङ टेप किनेर ल्याएर बाँधेर अनि उहाँलाई देखाएपछि अनि ल हुन्छ तपाईँ सिक्नु, म यो क्लास चाहिँ म फ्री नै गरिदिन्छु भन्नुभयो कि।
जस्तै तपाईँको यो कुइनाभन्दा तल जति भाग छ त्यो भागमा तपाईँले बेल्ट बाँध्नु भएको छ नि ड्रम स्टिकको लागि, त्यो अरूले पनि बाँधेको देख्नु भएको थियो कि तपाईँ आफैले बनाउनु भएको हो त्यो?
हजुर हजुर हजुर। नै छैन, यो त म आफैले जब उसको हुन्छ नि, जब मास्किङ टेप बाँधेपछि म जुत्ता पसलमा, धेरै जुत्ता पसलमा गएँ। अनि मलाई यस्तो यस्तो गरेर बनाइदिनु भने जबले हुँदैन यो हुँदैन यो बन्दैन भन्थ्यो कि। अनि गणेश चोकको एकजना दाइ हुनुहुन्छ कि, उहाँले चाहिँ नि मजाले बनाउनु, जस्तो भने त्यस्तो बनाइदिन्छ कि सामान जस्तो खाना खानको लागि पनि चम्चा पनि राख्ने पनि बनाएको छ, अनि त्यो पनि बनाइदिन्छ, यो पनि बनाइदिनु भयो।
हो?
अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने अब जस्तै यो बनाउनु त 300-400 500 भन्छ क्या अन्त ठाउँमा, उहाँले सामानको मात्रै दिन्न 150 भन्नुहुन्छ, सामानको मात्रै लिनुभयो भने धेरै पनि लिनु भएन।
रत्नजी विवाहित कि अविवाहित तपाईँ?
विवाहित थियो, अब त्यो सम्बन्ध टिकिएन भनौँ अथवा अब कुवा सुकेपछि मोहन त खोज्नै पर्ने हुन्छ, त्यस्तै त्यस्तै भयो भनौँ अब।
भनेको त्यही दुर्घटनाले गर्दा सम्बन्ध पनि बिग्रिएको?
हजुर, अनि दुर्घटनापछि विवाह भएको थियो, पछि फेरि टिकेन त्यो, किन टिकेन, अब त्यस्तै हुन्छ नि। अब स्रोतहरू अब केही भएन कि अथवा के भयो कि उहाँलाई जस्तो भयो नि, अब मनको कुराहरू हुन्छ नि, अब मलाई भने भए हुन्थ्यो तर क्लियर भएन। त्यसपछि अनि सम्बन्ध टिकाउनु नभएपछि त्यो राख्नु ठिक लागेन, किनकि हुँदैन भने त्यो कन्टिन्यू गर्न नि बेकार होला।
सबैको व्यक्तिगत जीवन हुन्छ होइन?
हुन्छ, त्यही भएर त्यो पुरानो कुरालाई सबलाई बिर्सेर छोडेर त्यसपछि मैले चाहिँ के गरेँ भने त्यसपछि फेरि अनि ड्रम सेट जोइन गरेँ क्या। तपाईँको घरमा बस्यो भने, अहिले पनि घरमा बस्यो भने कति तनाव हुन्छ होइन, ए हातले खुट्टो भएको मान्छेले कति तनाव हुन्छ, काम भएन भने हेत्तेरिका टेन्सन भइसक्यो, केही कमाइ तमाइ छैन यार, दिमाग खराब हुन्छ भन्छ नि होइन। मलाई पनि त्यस्तै हुन्छ नि होइन। अनि मैले चाहिँ के गर्छु भने जस्तै यो नोटहरू लिएर गयो भने मलाई दिनभरिले काम पुग्छ कि, ताल पनि दिनैभरि गर्छ, बाहिर निस्केन भने 3-4 घन्टा 5 घन्टा त टाइम पास त हुन्छ नि, गऱ्यो भने ध्यान दिएर गऱ्यो भने यही तपाईँको सिक्नलाई होइन कति गाह्रो छ, हेर्दाखेरि यो के टिक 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 गरे जस्तो हुन्छ होइन। तैपनि मेरो लागि त गाह्रो छ नि त, मेरो लागि पनि सबैलाई गाह्रो हुन्छ सुरुमा होइन, यहाँ सबै त जाने भन्दा सबैले बजाएर हिँड्थ्यो होला होइन, तैपनि यही यसैले नै टाइम पास हुन्छ कि मलाई क्या।
गाह्रै हुन्छ सुरुमा।
त्यही भएर नि मैले त्यही भएर नि किनभने कस्तो हुँदो रहेछ यो म्युजिक सङ्गीत भनेको चाहिँ साथी पनि हो क्या एकदम होइन।
यहाँ आउनुहुन्छ, सिक्नुहुन्छ होइन?
हामी दुःख पर्दा नि स्याड गीतहरू सुनिन्छ, खुसी भएर पुरा नाच्ने गीतहरू लगाइन्छ नि त होइन, बिहे पार्टीमा त्यो रहेछ भनेर बुझ्यो।
सुख दुःखको साथी सङ्गीत बनिदिएको छ। को हुनुहुन्छ तपाईँको सहयोगी यहाँ काठमाडौँमा?
अहिले रुममा चाहिँ एक्लै छु। अनि त्यसपछि खानपिनको लागि मेरो दिदी हुनुहुन्छ, कान्छी दिदी, उहाँकोमा जान्छु, उहाँ चाहिँ अलग्गै हुनुहुन्छ। त्यही हो, लुगा सुगा रुममा चाहिँ एक्लै छु अहिले।
रुममा चाहिँ एक्लै बस्नुहुन्छ, खानाको लागि चाहिँ दिदीले व्यवस्था गरिदिनुहुन्छ।
खानाको लागि चाहिँ उहाँले गरिदिइरहनु भएको छ अहिलेसम्म।
अनि बेलुका रातिको समयमा त्यस्तो केही आपत पर्यो, मान्छे सहयोग गर्ने सहयोगी चाहियो भने के गर्नुहुन्छ?
त्यतिखेर त गाह्रो छ तपाईँको। जब अस्ति म एकचोटि बिरामी भयो, ज्वरो आयो होइन, 11 बजीदेखि ज्वरो आउनु सुरु गरेको, म चाहिँ निको हुन्छ होला भनेर सिराकोबाट सुतेँ रातभरि, न त पानी खानु सानो तताएर खानु सक्यो, न त चिसो पानी नै साह्रै खानु सक्यो। त्यस्तो बेला चाहिँ अलिक गाह्रो हुने क्या एकदम के, किनभने
फ्यामिली मिस गर्नुहुन्छ त्यतिखेर?
सबै अब किनभने बिना साथीको पनि बस्न सकिँदैन नि त होइन।
त्यस्तो बेलामा तपाईँका दुईवटा हात मिस गर्नुहुन्छ कि घर परिवारका अन्य सदस्यहरूलाई मिस गर्नुहुन्छ?
होइन, म हात पनि मिस गर्छु होइन, अनि अन्य सदस्य नै हुन्छ नि अब मिस गर्छु। अनि मेन त म बुवालाई नै मिस गर्छु, बुवा अहिले हुनुहुन्न होइन। बुवा चाहिँ पहिला सरकारी जागिर हुनुहुन्थ्यो, त्यसपछि उहाँ चाहिँ योभन्दा 2017-18तिर उहाँ चाहिँ हुन्छ नि क्यान्सरबाट पीडित भएर उहाँ चाहिँ बित्नुभयो।
त्यसपछि बुवालाई चाहिँ एकदम मिस गर्छु कि बुवा मम्मी त बुढी हुनु भइसक्यो आमा त, किनभने बाउ भएको भए मेरो छोरालाई यस्तो भयो भन्ने हिसाबले कुनै कुनै मैले भेट्न आइन्थ्यो होला, उस्तो कुरा पनि सेयर गरिन्थ्यो होला होइन, कराउनु पनि हुन्थ्यो होला, सम्झाउनु पनि हुन्थ्यो होला। बाबा भने त्यस्तो चिज रहेछ,
अभिभावक भएपछि आफूलाई आड भरोसा पनि हुन्थ्यो नि त।
आँट पनि आउँछ।
अनि खर्च कसरी जुटाउनु भएको छ अहिले? यहाँ त तपाईँलाई रोयल म्युजिकले निःशुल्क यो सिक्ने व्यवस्था गरिदियो भन्नुभयो होइन?
हजुर।
अनि अरू पकेट मनी
अरू पकेट मनी यसो गर्थेँ पहिला, जब एक्सिडेन्ट भएपछि हात सात हाल्यो, त्यसपछि अरू कामहरू खोज्दै हिँड्ने क्रममा काम पनि त्यति भेट्दैन थियो होइन। अनि त्यसपछि कुनै कुनै बेला अब त्यो हुन त मार्केटमा एकदम हाई छ होइन कम्पिटिसन, एल्युमिनियम कामहरू अकाल झुकुल पायो भने अलिअलि त्यसैबाट निकाल्ने हो। अब अहिले त नै म काम पाएँ भने साथीहरूलाई भन्छु होइन, गएर नापेर गरिदिनु भन्छु।
तपाईँ काम पनि गर्नुहुन्छ?
त्यो पनि अलिकति जब एक स्क्वायरको 4 रुपियाँ 5 रुपियाँ महँगो भने महँगो हो भनेर कामै नपाउने कि आजभोलि त। पहिले पहिले चाहिँ हुन्थ्यो त्यो पनि, अनि अहिले चाहिँ एकदम गाह्रो पनि छ। अनि बिचमा के ट्राई गरेको थिएँ भने फेरि एकचोटि म त्यो हुक्स बेच्ने भनेर लुगा बेच्ने भनेर यहाँ नगरपालिका फुटपाथ पनि ट्राई गरेको थिएँ कि केही न केही त गर्नु पऱ्यो भनेर त्यत्रो पब्लिक बसमा नारायणदेखि चढेर लिएर यहाँ बेच्ने पनि ल्याएको थिएँ कि। एक दिन नगरपालिकाले बस्न दिए त मरिजाउँ,
नगरपालिकाले लखेट्यो।
लहटेर कुटलाई यस्तो गर्नुहुन्छ के अरे। अब त्यो त नियम त सबैलाई लागु हुन्छ होइन, अब त्यस अब गरे पनि त ठिकै हो, अब बेच्न नमिल्ने तैपनि बाटोहरू खोजिरहन्छु।
दुवै हात नभए पनि केही गर्छु भन्ने आँट चाहिँ छ, काम पायो भने काम गर्छु भन्ने आँट पनि छ।
त्यो त तपाईँको गर्नै पर्ने हुन्छ, बाँध्नै पऱ्यो संसारमा हेर्नु होइन, नभए त भोलि फेरि के खाएर बाँध्ने र त कति गाह्रो छ नि त होइन।
ठिक छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ रत्नजी होइन?
हजुर।
राम्रो लगभग महिनाको लाख रुपियाँ लाखभन्दा बढी कमाउने स्टेजमा पुग्नु भएको थियो, त्यो पनि छोडेर नेपाल फर्किनु भयो, देशमै केही गर्नुपर्छ, हामी जस्तो युवालाई अहिले देशमा खाँचो छ भनेर। र नेपाल आइसकेपछि दुईवटा हात पनि गुमे, त्यसपछि जीवनसाथी खोज्नुभयो। अब जीवनसाथीसँगको सम्बन्ध पनि त्यति लामो टिकेन।
हजुर।
अब अहिले एउटा रुममा बस्नुहुन्छ, खाने व्यवस्था छुट्टै छ, भनेको एकदम कष्टकर छ जीवनयापन।
बस्ने व्यवस्था हजुर।
कस्तो के रहेछ जीवन, खास सुख दुःख भनेको के रहेछ भन्ने लाग्छ हजुरलाई अहिले?
त्यो जिन्दगी भनेको के रहेछ भने मैले चाहिँ बुझेको जसोसुकै दुःख आयो नि सुख आयो नि भोग्नुपर्ने रहेछ, सिम्पल कुरा है। तपाईँको दुःख सुखै नआए त के जिन्दगी होला र, होइन र? त्यसपछि त्यो हिसाबले चाहिँ म चाहिँ त्यत्रो हुन्छ नि, तपाईँको कति वर्ष 4 वर्षभित्र के के भयो जिन्दगीमा, पहिला के थियो, पछि के भयो, बिचमा के भयो, के के भयो, लाथालिङ्ग हुन्छ नि, त्यस्तो भयो। तै पनि सम्हालेर हिँडिरहेको छु, त्यो नै आफूलाई खुसी लाग्छ हुन्छ नि। हुन त अब संसारमा बाहिर हेऱ्यो भने त धेरै गाह्रो छ बाहिरको, अनि मैले चाहिँ आफ्नै मनको संसारलाई बुझाउने विचार गर्छु। अब बाहिरको हेऱ्यो भने त के के हो के के हो, कोही के गरेको छन्, कोही के गरेको छन्, कम्पिटिसनमा हिँड्न सकिँदैन, त्यो हिसाबले उ गरिरहेको छु। अहिले चाहिँ सानो अहिले तत्काल चाहिँ मैले चाहिँ के आह्वान गरेको छु भने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदी बहिनी आमा बुवाहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ मैले के भने आर्थिक सहयोग हुन्छ नि। मैले इच्छा चाहिँ के थियो भने मेरो ड्रिम भनेको अब धेरै कामहरू ट्राई गरेँ होइन, हुन त मान्छे 79 पटक ट्राई गर्दा एकचोटि सफल हुन्छ होइन। अनि मैले चाहिँ अब एकचोटि चाहिँ अब सिम्पल सबैले गरेको होइन, मोमोको गरौँ कि मोमोको व्यवसाय गरौँ कि जस्तो लागिरहेछ। अनि त्यो काम चाहिँ मैले बाहिर ल्याउन सकिरहेको छैन, किनभने त्यस्तै हुन्छ रकमहरू जुट्न सकेको छैन अनि जुटाउनु पनि सकेको छैन। अब पहिला भनेको आफूले कमाउन सकिन्थ्यो, डाङडुङ यताउता जे गरे पनि आउन सकिन्थ्यो नि त। अहिले त अब ऋणधन पनि अलिक गाह्रै छ पत्याउनु पनि मान्छेले होइन। त्यसरी गर्दा भयो भने त्यो चाहिँ स्टार्ट गरौँ कि भन्ने सोचिरहेको छु।
ठिक छ। तपाईँको टाउको चोट पुरै निको भइसक्यो?
छैन नि तपाईँको छाला पुरै छैन, 60-60% बढी छाला छैन। त्यसलाई अब कभर गर्ने भन्ने कुरा भएको थियो अस्ति नै डक्टरसँग, अनि त्यसले फेरि अलिक खर्च पनि धेरै आउने रहेछ। अनि त्यसपछि मैले त्यति उ गरेको छैन।
प्रायः टोपी लगाएरै हिँड्नुहुन्छ?
टोपी जहिले
त्यो टोपी खोल्न मिल्छ एकचोटि खोलिदिनुहोस्।
टोपी खोलिदिउँ त पुरै।
पख्नुहोस् पख्नुहोस्।
पुरा।
अब यो टाउकोमा के अझै उपचार बाँकी हो? छाला हाल्नुपर्ने?
यो बाँकी छ तपाईँको। के भएको छ भने यसको लागि दुईवटा अप्सन दिनुभएको छ डक्टरले, पेपरै थियो त्यहाँ, त झोलातिर छ के अरे। एउटा के भने, एउटा कि यही छालालाई तन्काएर कभर गर्ने, यदि भएन भने तिख्राको हाम्रो यो बोसोसहितको हुन्छ नि तिन पत्रे, त्यो तिन पत्रे बोसोसहितको लगेर हाल्ने भन्ने कुरा भएको छ, भएको, तर मैले त्यसलाई ध्यान दिएको छैन।
ए हस्, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। तपाईँहरूमा आज हामीले रत्नबहादुर तामाङसँग गरिएको कुराकानी र उहाँले बजाउनु भएको ड्रमका केही नमुनाहरू प्रस्तुत गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र जुन अदम्य साहसको साथमा दुवै हात गुमाएर पनि ड्रम बजाएर आफूलाई देश विदेशमा चिनाउनको लागि कम्मर कसेर लाग्नुभएका रत्नबहादुर तामाङलाई तपाईँ केही भन्न चाहनुहुन्छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो नेपालचित्र.कमको युट्युब च्यानल नेपाल चित्रलाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।